पुलिस यता आएर फेरि कहाँ लाग्यो? लाग्दैन, मर्यो। ओए, ढुङ्गा नहाल्नु है। लाइट त अब म भिडियो बनाउन, भिडियो बनाउन। ओए! उनीलाई सपिङ गराएको थियो दसैँको। ओए! ओए, तैँले हरमा पर्ला है।
केटा त खत्रै छन् नि फेरि।
दामी जल्यो मुजी अब।
ओइ भाइरा।
बाहिर निस्कि।
ए लाग्यो। हाना फुटाला।
ओइ साइको।
जलाउ जलाउ। बाहिर नतान के जलाउ।
भित्तामा नआउनु, भित्तामा नआउनु।
यो फुच्चेहरू किन जान्छ भित्र भने?
ए गेन्जी पुस्ता कस्तो हुन्छ देखा ओइ।
तर यहाँ भएको सम्पत्ति चाहिँ यहाँनिर नगर्नु होला है। भिडियो बनाएको हुन्छ तपाईँले। फेरि भोलि हामी के भन्छौँ त्यो चाहिँ ख्याल गर्नु होला है। भित्रको कोही साथीहरू हुनुहुन्छ कि हाम्रो साथीहरू ढुङ्गा मुढा नगर्नु होला। भित्र कोही साथीहरू हुनुहुन्छ भने।
हेर्नुहोस् गाइस, यो चाहिँ हेमलाल कँडेलको घर हो। अहिले चाहिँ यो जेनजेडले चाहिँ आगो लगाइदिएको छ।
मुख्यमन्त्री हेमलाल पौडेलको घरमा चाहिँ यसरी आगो लगाइदिइरहेको छ। वीरेन्द्रनगरको उपमेयरको घरमा अहिले यसरी तोडफोड गरिँदैछ जेनिस ग्रुपबाट।
के त्यो डिजे नपुग्ने? त्यो सिलिन्डर पड्किन्छ, त्यो नचला। ढोका बाँध। त्यो ढोका रह्यो।
यति बेला चाहिँ खै यता कहाँ त कहाँ? एकछिन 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 एकैछिन हेर्छु मात्रै। हेर्नुहोस् गाइस, यति बेला हेर्न सक्नुहुन्छ, वीरेन्द्रनगरको उपमेयरको घरमा गाँजा भेटिएको छ गाइस, हेर्न सक्नुहुन्छ है। एभ्रिवान, यति बेला तपाईँहरू प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुन्छ। यति बेला चाहिँ वीरेन्द्रनगरको उपमेयर नीलकण्ठ खनालको घरमा चाहिँ आगो लगाइ भएको छ। जेनजेड ग्रुपले चाहिँ आगो यसरी लगाइदिइसकेको छ तोडफोड गरेर। त्यहाँ चाहिँ आगो नजिकै सिलिन्डर पनि हालिदिएको छ, त्यो कारणले गर्दा चाहिँ सबैजना भागेको हो सिलिन्डर पड्किन्छ भनेर। गाइस एभ्रिवान, अहिले चाहिँ हामीहरू चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला चाहिँ वीरेन्द्रनगरको मेयर मनमाया ढकालको घरमा चाहिँ अहिले आगो लगाइ भइरहेको छ, हेर्न सक्नुहुन्छ। यो जेनिस ग्रुपले चाहिँ यस्तो पनि गरेछ। हेर्नुहोस्। यति बेला चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ वीरेन्द्रनगरको मेयर मनमाया ढकालको घरमा चाहिँ उहाँको घरमा चाहिँ आगो लगाइएको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालका युवाहरूले के गर्न सक्छन् भनेर चाहिँ सोचेर बस्नु भएको थियो होला, केही पनि गर्न सक्दैन यहाँको जनताले भन्ने सोच्नु भएको थियो। हेर्नुहोस्, अहिले चाहिँ ग्रुपले युवाहरूले चाहिँ अहिले त्यो सब पनि गर्न सक्दो रहेछ भनेर चाहिँ देखाइदिएको छ। अरूको छोराछोरी मारेर चाहिँ के गर्नु भन्ने सोचेको थियो होला सरकार। युवा।
हेर।